तीज गीतका नाममा चाहिँ कलङ्क हुन्छ नि, यस्ताले चाहिँ तीज गीत भनेपछि चाहिँ मिना ढकालको तीज गीत हेर्नु होला भन्छु मैले। तीज गीत भनेको कस्तो हुन्छ, तीज कस कसको लागि हो भन्ने कुरा मिना ढकालको 4 वर्ष अगाडिको मिना ढकाल तीज सङ भनेर हेर्नु होला, थाहा पाइहाल्नु हुनेछ। तीजको गीत भनेको चाहिँ मिना ढकाल प्याटर्नको चाहिँ हुनुपर्छ।
ए यसपालिको तिजमा माइती जान्छु म, नटेकेको धेरै भयो माइती घरको आँगनी, साथीसँगै मिलेर नाचौँ छमछमी।
यो हो नि त मौलिक भनेको। जति नै सिनियर भएर पनि के गर्नुहुन्छ, तपाईँका शब्दमा चाहिँ एकदम विकृति कुकृति, तपाईँका भल्गराइटी छन् भने चाहिँ त्यो त तपाईँ सिनियर हुनु भएन कि, यो भनेको विकृति भयो, लाज मर्दो भयो। मिना ढकालबाट यहाँले मेरा गीत सुनेर चाहिँ तपाईँहरूले एकदम सिनियरले पनि के भाइरल हुनलाई, भ्युज बढी कमाउनलाई जथाभावी गर्नुभयो। यो त त्यो ट्रेन्डको त म पहिल्यै विरोधी हो। अवार्ड किन्न चाहेँ भने म पनि दुई तिनवटा विधामा किन्न सक्छु नि। म त झन् होइन, लिरिक्स पनि मैले लेखेको पनि हुन्छु, गाएको पनि छु, सङ्गीत पनि दिएको छु मैले आफ्नो गीतहरूमा, अनि मैले प्रड्युस पनि मैले गरेको छु। मतलब मैले 4-5वटा विधामा गीत लिन पाएँ नि त, अवार्ड लिनै किन्न सक्छु नि त। जब 15-20 हजारमा आउँदो रहेछ, मलाई थाहा छ यो कुरा होइन।
पछिल्लो समय चाहिँ नेपालको गीत सङ्गीतलाई चाहिँ भाइरलले धानेको छ भनिन्छ। विभिन्न व्यक्तित्वहरू भाइरल भएका छन् र केही कलाकारहरूले चाहिँ आपत्ति जनाउन थाल्नु भएको छ कि हाम्रो यत्रो धेरै परिश्रम कहाँ गयो, हामीले चाहिँ अवार्ड नपाउने, यो 2-4 दिन भाइरल भएकाहरूले अवार्ड पाउने, यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
कामै छैन यो अवार्डहरू। पहिला पहिलाको अवार्डहरू एउटा त्यो भनेको चाहिँ एउटा मात्रै हुनुपर्छ, जस्तो मिस नेपाल भनेको एउटा हुनुपर्छ, त्यो एउटा कुनै आयोजकले अर्गनाइजरले गर्छ, त्यो सक्यो। अनि यो भनेको एउटा पेसा हो कि अवार्ड किन्ने पनि एउटा पेसा भयो होइन। अवार्ड किन्न चाहेँ भने म पनि दुई तिनवटा विधामा किन्न सक्छु नि। म त झन् होइन, लिरिक्स पनि मैले लेखेको पनि हुन्छु, गाएको पनि छु, सङ्गीत पनि दिएको छु मैले आफ्नो गीतहरूमा, अनि मैले प्रड्युस पनि मैले गरेको छु। मतलब मैले 4-5वटा विधामा गीत लिन पाएँ नि त, अवार्ड लिनै किन्न सक्छु नि त। जब 15-20 हजारमा आउँदो रहेछ, मलाई थाहा छ यो कुरा होइन। अनि यो सबै किने हो, यो एकदम विकृति हो होइन। यसले चाहिँ स्रष्टाहरूलाई चाहिँ छायामा पारेको छ। उहाँहरू के अरे कति दुःख गरेको हुन्छ, एडिटरहरू, सम्पादकदेखि लिएर हरेक कुराहरू, क्यामेराम्यान होइन। अनि अब पर्दा पछाडि त कति हुन्छ नि त। अनि हो मान्छेहरू अब कतिपयका सृजनाहरू चाहिँ नजरअन्दाज गरिन्छन्, देखिँदैनन्। अब यो यही हो, सबैले यसो अलिअलि पैसा जम्मा गर्ने अनि अवार्डहरू किन्ने बेच्ने अनि विदेश जाने, विदेशमा गएर अवार्ड लिएको भन्ने त्यो सबै हामीलाई थाहा छ। किनकि उनीहरूले आफैले 4-5 लाख खर्च गरेर दुबई कतार गइरहेको हुन्छ, आफैले अवार्ड किने आउँछ, यी सबै थाहा छ। यी विकृति हुन्, यसमा त सबैले बुझ्नुभएकै छ र पब्लिकले पनि बुझ्नुपर्छ यस्ता कुराहरू चाहिँ। कुनै अवार्ड हुन कसैले लिने बित्तिकै त्यो वा के के न सेलिब्रेटी चाहिँ होइन है, यो अवार्ड चाहिँ किनेर लिइरहेको हुन्छ अहिलेसम्म यस्ता धेरै। अनि विदेश जानलाई है, अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा कसैलाई सेटल हुन छ भने अनि अवार्डहरू जम्मा गर्ने, यो त मलाई धेरै पहिलादेखि थाहा छ। अनि अब कुनै ब्युटी पेजेन्ट गर्ने आफैले अनि अवार्डहरू किन्ने, अनि त्यो उयोहरू प्रमाणपत्रहरू किन्ने, अनि ती कलेक्सन गर्ने, अनि एक्स्ट्रा अर्डिनरीमा चाहिँ त्यो के अरे ग्रिन कार्ड लिनको लागि एक्स्ट्रा अर्डिनरीमा उ गर्ने, अप्रोच गर्ने, अनि ग्रिन कार्ड लिने, भिजा लिने, यो राजदूतावासको लागि मुर्गा भन्ने होइन। सो अब यस्ता यस्ताको लागि चाहिँ अवार्ड कार्यक्रमहरू गरिन्छ, त्यसरी गेस्ट राखिन्छ, त्यसरी किनिन्छन्, यिनै कुराहरू हुन्।
अवार्ड सँगसँगै एउटा डायलग बोलेर भाइरल भएका व्यक्तिहरूलाई चाहिँ स्टुडियोमा छिराएर गीत गाउन लगाउने, यो चलनलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? जस्तै भेलु बाजेको उदाहरण हामीले लिन सक्छौँ पछिल्लो समय।
यस्ता चाहिँ भाइरल चाहिँ म हेर्दिनँ भाइ। फेरि मैले त भेलु बाजे भनेको कति कमेन्टहरू देख्छु, के के देख्छु, तर त्यो भेलु बाजे भनेको खासमा को मैले शब्दमा मात्रै थाहा छ मलाई, त्यो मान्छे देखेको पनि छुइनँ, उनीको के हो विषयवस्तु पनि थाहा छैन, उनी के विधामा भाइरल भएका हुन् पनि थाहा छैन, मैले त्यो सुनेको मात्रै हो, मैले त वास्तवमा देखेको पनि छैन। अब ती सबै विकृति हुन्, एउटा शब्दलाई लिएर भाइरल बनाउने भनेका त ती टिक्दा पनि टिक्दैनन्। अब म सुरुमा त मलाई पनि भाइरल भएर भनेर कतिले गाली गर्नुभयो होला, म मिना ढकाल 5 वर्षदेखि टिकिरहेको छु नि त होइन। अनि म भनेको भाइरल होइन, म भनेको अब पपुलारिटीतिर जाँदैछु होला कुनै क्षेत्रमा होइन। अनि भाइरल हुनु, चर्चित हुनु, पपुलर हुनु भनेको अलग कुरा हुन्। भाइरल भनेको कुरा एकचोटि आउँछ, खरे जस्तो वारेर आउँछ जान्छ, बर्खा मासको भेल हुरी चाहिँ साउन भदौको जस्तो हो। यिन विषयमा त के बोल्नु, सबै बुझ्नुभएकै छ। आज भाइरल भएको मान्छेलाई भोलि तपाईँले चिन्नुभएको हुन्न। यो युट्युबरलेहरूले पनि अब सबैलाई त समेटेको होइन, जसरी पनि अब आफ्नो भ्युज बनाउन, आफूलाई त्यो डलरहरू कमाउन, जसरी पनि अर्कालाई मिसयुज भन्छु म चाहिँ, मिसयुज गरेर यसरी गरिराखेको त एकदमै विकृत, एकदमै गलत कार्य हो कि त्यो धर्म होइन कि, एउटा धर्म भएको मानवता भएको मान्छे त्यस्तो गर्दैन।
अब तपाईँले पनि केही गीत सङ्गीतहरू ल्याउनु भएको छ, तीज पनि नजिकै छ, यसपालिको तीजको लागि केही तयारी गर्नुभएको छ कि छैन तपाईँ?
मैले अहिलेसम्म खासै तयारी चाहिँ गरेको छैन। अब म अरू नै एउटा कुनै कार्यक्रमको लागि मैले तयारी गरेको छु। पछि त्यो एयर भयो भने तपाईँले कुनै अब टिभीबाट भए पनि युट्युबबाट भए पनि मैले एउटा कार्यक्रम गर्ने एउटा हाम्रो परिकल्पना भइरहेछ। अघि त्यही बहिनीसँग म मिटिङमा थिएँ अनि एउटा राम्रो कार्यक्रम लिएर जाने सोचमा छ। अहिले गीत अब अहिलेसम्म चाहिँ त्यसको गीत गर्ने पनि त्यस्तो कुनै चाहिँ अब छैन, बनाएको छैन, माइन्ड मेकअप गरेको छैन।
अन्तिममा थोरै तीज गीतको एउटा प्रसङ्ग जोडौँ। पछिल्लो समय तीज गीतमा पनि विकृति अब एउटा नोटिस नै आइसकेको छ, एउटा अहिले मापदण्ड विपरीत गर्नु नहुने भनेर। तीज गीतमा माया प्रेमका कुरा र विशेष गरी यो अन्य प्याटर्नका गीतहरूलाई पनि तीज गीत भनेर पब्लिस गरिने चलन छ नि त। यो कुराहरूले चाहिँ अब संस्कृति कतिको धरापमा छ जस्तो लाग्छ तपाईँलाई, र यसलाई चाहिँ कसरी म्यानेज गर्न सकियो?
त्यही त यही तीज गीतका नाममा चाहिँ कलङ्क हुन्छ नि, ती 4-5 वर्षदेखि नै भाइरल भइरहेका छन्। र यस्तालाई चाहिँ तीज गीत भनेपछि चाहिँ मिना ढकालको तीज गीत हेर्नु होला भन्छु मैले। तीज गीत भनेको कस्तो हुन्छ, तीज कस कसको लागि हो भन्ने कुरा मिना ढकालको 4 वर्ष अगाडिको मिना ढकाल तीज सङ्ग भनेर हेर्नु होला, थाहा पाइहाल्नु हुनेछ। तीजको गीत भनेको चाहिँ मिना ढकालको प्याटर्न, मिना ढकाल प्याटर्नको चाहिँ हुनुपर्छ, किनकि त्यहाँ तीजको मर्म हुनु पर्यो होइन।
तीजको मर्म
अलिकति मोडर्नाइज होला तर एकदम सिनियर सिनियरले पनि के भाइरल हुनलाई, भ्युज बढी कमाउनलाई जथाभावी गर्नुभयो। यो त यो त्यो ट्रेन्डको त म पहिल्यै विरोधी हो र मैले तिनै ट्रेन्डलाई, म चाहिँ कुनै पनि गलत ट्रेन्डलाई फलो पछ्याउँदिनँ कि मलाई जे लाग्छ भित्रदेखि होइन। अनि म तिनै कुराहरूलाई मैले त्यो ट्रेन्ड नपछ्याइकन चाहिँ मैले मोडलहरूलाई पनि मेरै दायरामा राखेर, मेरै क्राइटेरियाभित्र राखेर मैले उहाँहरूलाई मोडलिङ गराएँ। र जस्तै सुकै एकदम सिनियरहरूको पनि देखियो, एकदमै बिजोगवाला गीतहरू पनि देखियो। त्यस्तो नगर्दा नै राम्रो हुन्छ, सधैँ सधैँ चलिन्छ, क्षणिक चर्चाको लागि किन गर्ने भन्छु म त।
हुन्छ। अन्तिममा दर्शकहरूलाई केही तपाईँको समग्रमा केही सन्देश छ?
सबै सधैँ जस्तो कुराहरू आइरहेका हुन्छन्। अब सधैँ यहाँहरूको मिना ढकाल चिन्नु भएकै छ, देखिरहनु भएको छ, सधैँ माया गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, कुल च्यानललाई पनि हेर्दै गर्नुहोला, मेरा गतिविधि हेर्दै गर्नुहोला। राम्रोलाई राम्रो भन्न सक्नुहोस्, राम्रो भन्ने क्षमता राख्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। मूल्याङ्कन सिधा उसमा बसेर चाहिँ एउटा राम्रो रूपमा बसेर चाहिँ गर्नुहोस्। कोही व्यक्तिलाई आक्षेपहरू लाउने भन्दा कमेन्टहरू पनि भर्सक राम्रै गर्दाखेरि राम्रो हुन्छ सबैको लागि।
अब अन्तिममा तीज आउँदैछ, तीज अगाडि भेट हुन्छ कि हुँदैन है, दर्शकहरूलाई समग्रमा कोसेली स्वरूप एउटा सानो केही टुक्का गीतको जान्छ कि मिना ढकालको तर्फबाट?
यसपालि त सम्झना नि इजरायलबाट आउने रे, गोमादिनी सिङ्गापुरी साडी लाउने रे। ए यसपालिको तिजमा माइती जान्छु म नटेकेको धेरै भयो माइती घरको आँगनी, साथीसँगै मिलेर नाचौँ छमछमी।
यो गीत चाहिँ 4 वर्ष अगाडि रेकर्ड गरेर चाहिँ म्युजिक भिडियो मेरो आफ्नै शब्द अनि मेरो आफ्नै स्वर, मैले आफैले लगानी गरेर गरेको गीत।
यहाँको आफ्नै शब्द नि,
यसमा सङ्गीत चाहिँ देश नरेश अधिकारीले गर्नुभएको छ। यो हामीले ड्रिम्स स्टुडियोमा रेकर्डिङ गरेका छौँ। र अहिले म धेरै दिन मैले रियाज नगरेको त 6 महिना वर्ष दिनै भयो र एक्कासी अहिले चाहिँ कोल्ड ड्रिङ्क्स खाँदै बिरामी भएको स्थितिमा चाहिँ भर्खर रिकभर भएको स्थितिमा गएको हो। स्वरलाई लिएर अन्यथा नगर्नु होला। तर यो गीत फेरि म्युजिक भिडियोमा छ। फेरि त्यो के भन्छ नि, के लाग्ने रे, कपिराइट लाग्न सक्छ, के गरेर मिलाउने भाइले होइन। अनि यो गीत चाहिँ म्युजिक यो म्युजिक यो गीत चाहिँ
यो गीतका शब्दहरूबाट केही इन्सपायर हुन् अहिलेका कलाकार भन्न चाहन्छु म।
हो त्यतिको लागि हेर्नु त सबै मौलिक छन् नि त होइन। अब ती दिदीबहिनीहरू दुःखले गर्दाखेरि स्वदेशमा कुनै पनि काम नभइसकेपछि इजरायल पलायन हुनुभएको छ होइन। 5 वर्ष 10 वर्ष आफ्नो देश अनि इजरायल गएर कमाउने हुँदाखेरि श्रीमानहरू यहाँ हुँदाखेरि अरू परिस्थितिसँग लाग्ने, श्रीमानले श्रीमतीलाई छोड्ने, धोका दिने, श्रीमती विदेशमा इजरायलमा बसेका पैसाले यहाँ मोज मस्ती गर्ने त्यस्ता श्रीमानहरू पनि हामीले देखेका छौँ। अनि अब इजरायलमा यत्रो वर्ष बसिरहनु भएको छ, यसपालि 5 वर्ष 6 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि फलानु दिदी आउँदै हुन्छ इजरायलबाट, दिदीसँग रमाइलो गर्ने अनि सिङ्गापुरी साडी लाउने होइन। अनि म माइती नगएको धेरै वर्ष भइसक्यो, माइती जाने, यो हो नि त मौलिक भनेको। जति नै सिनियर भएर पनि के गर्नुहुन्छ, तपाईँका शब्दमा चाहिँ एकदम विकृति कुकृति, तपाईँका भल्गराटी छन् भनिन्छ, त्यो त तपाईँ सिनियर हुनु भएन कि, यो भनेको विकृति भयो, लाज मर्दो भयो। मिना ढकालबाट यहाँले मेरा गीत सुनेर चाहिँ तपाईँहरूले अब अहिलेको त्यो तपाईँका पुरानो ट्रेन्ड चेन्ज गरेर नयाँलाई चाहिँ यसरी आफूलाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धन्यवाद छ।
Thank you, thank you.